Hello everyone, welcome back to my channel. कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु, तर थोरै थोरै छु, तर हल्का बिरामी नै छु। मेरो भोइस सुनेर पनि थाहा पाउनुहुन्छ। र आज पनि म फेरि नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु, जुन भिडियोमा चाहिँ तपाईँले सोधेका प्रश्नको चाहिँ उत्तर लिएर चाहिँ म आइसकेको छु। र भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र यदि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म भिडियोलाई चाहिँ स्टार्ट गर्छु है त। र फर्स्ट कमेन्ट रहेको छ कि न्यामा गुरुङले गर्नुभएको छ, दाइ 2 इयर्सको ल्याङ्ग्वेज पढेर पछि आफ्नो चोइसको सब्जेक्ट पढ्न पाउने हो र भनेर भन्नुभएको छ। एकदमै मजाले पढ्न पाउँदछ। नेपालमा चाहिँ तपाईँले +2 क्लियर चाहिँ हुनु पर्यो। त्यसपछिको चाहिँ तपाईँले जुनसुकै विषय लिए पनि, नेपालमा जुनसुकै विषय लिए पनि यहाँ जापानमा आएर तपाईँले मन लागेको विषय चाहिँ जुनसुकै विषयहरू पनि पढ्न चाहिँ पाइन्छ है त। यो चाहिँ मजाले पढ्न पाउँछ। र अर्को नेक्स्ट कमेन्ट रहेको छ कि शर्मिलाजीले गर्नुभएको छ, अनि स्टुडेन्ट भिजामा नागोया आउँदा चाहिँ कस्तो छ नि अहिलेको टाइममा भन्नुभएको छ। अहिलेको टाइममा चाहिँ अलिकति गाह्रो गाह्रो नै छ भन्नुपर्दछ। विशेष गरी चाहिँ कामको लागि चाहिँ काम पाउन अलिकति थोरै समस्या छ। ब्याङ्क क्यास चाहिँ लगभग लगभग पाइन्छ भनेदेखि चाहिँ ह्यान्ड क्यासलाई चाहिँ हल्का गाह्रो नै पर्छ। त्यति नै हो, त्योभन्दा धेरै चाहिँ भन्न चाहेन। र नेक्स्ट कमेन्ट रहेको छ कि नाम चाहिँ छैन उहाँको, युजर भनेर लेखेको छ, स्टुडेन्टमा सजिलो हुन्छ कि वर्किङमा आउँदा सजिलो हुन्छ भन्नुभएको छ। यसमा चाहिँ अब अभियसली चाहिँ वर्किङमा आउँदा नै सजिलो होला है, जे होस्। किन भन्दाखेरि चाहिँ स्टुडेन्टमा आएर चाहिँ तपाईँको होइन पढ्न जाऊ अनि नेपालदेखि आएको ऋणतिर होइन काम जाऊ, हरेक कुराहरू चाहिँ सम्हाल्नुपर्ने हुन्छ नि त। त्यही भएर त्यही हुँदाखेरि चाहिँ सकेसम्म चाहिँ वर्किङमा चाहिँ राम्रो होला जस्तो हुन्छ मलाई चाहिँ, किनकि काम मात्रै हुन्छ नि त। काममा गयो आयो सुत्यो आनन्द, टेन्सन चाहिँ हुँदैन, किनकि ऋणको पनि टेन्सन हुँदैन नि त। काममा गएपछि त कामबाट पैसा त आउँछ नि त। किनकि स्टुडेन्टमा भयो भनेदेखि चाहिँ यदि पैसा त आउँछ तर सबै चाहिँ गएको फी चाहिँ तिर्नुपर्ने हुँदाखेरि चाहिँ अलिकति स्टुडेन्टमा चाहिँ गाह्रो नै हुन्छ। जे होस् वर्किङ चाहिँ अब सजिलै होला भन्छु है अहिलेको चाहिँ मेरो चाहिँ सोचाइमा चाहिँ वर्किङ नै बेस्ट होला। र अर्को नेक्स्ट कमेन्ट रहेको छ कि योकोहामा अल एक्सपेन्सेस कस्तो छ त भन्नुहुन्छ। जापानको जो लगभग जुनसुकै सिटीको पनि एक्सपेन्सेस चाहिँ सबै एउटै एउटै हुन्छ है, त्यति एकदमै साह्रो फरक चाहिँ हुँदैन। के कति महँगो छ सस्तो छ भन्ने कुरा चाहिँ मैले अरू अरू भिडियोमा पनि भनिदिएको छु। त्यही भएर चाहिँ एक्सपेन्सेस चाहिँ लगभग जापानको सबै ठाउँमा उस्तै उस्तै छ महँगी चाहिँ है। र नेक्स्ट कमेन्ट रहेको छ कि मुना मदनले कमेन्ट गर्नुभएको छ, यो गएको हो कि के कुन्नी भन्ने 2 वर्षको हो कि 4 वर्षको हुन्छ, निर्धक्कसँगले पैसा कमाउन कति वर्ष कुर्नुपर्छ दाजु, सुनेको 4 वर्षपछि रे, कुरो के हो भनिदिनु पर्यो है भनिदिनु भएको छ। ढुक्कसँग पैसा कमाउनलाई चाहिँ तपाईँको अब आफूले चाहिँ कस्तो खालको चाहिँ पढिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ है त। तपाईँ चाहिँ यदि नेपालबाट आउँदा नै निहन्गो गएको चाहिँ खास गरी 2 वर्षको हुन्छ, अब कुनै गएकोहरू चाहिँ 1 वर्षको हुन्छ होइन। तपाईँ निहन्गो गएको चाहिँ 1 वर्षको गएकोमा छिर्नुभयो भने चाहिँ 1 वर्षपछि चाहिँ तपाईँ सेनमन गएको जानुहुन्छ। यदि सेनमन गएकोमा पनि तपाईँले कुन सब्जेक्ट पढ्नुहुन्छ होइन, यदि त्यो पढ्ने सब्जेक्ट चाहिँ 2 वर्षमा सकिने पनि हुन्छ र 4 वर्षमा सकिने दाइगाको पनि हुन्छ। त्यसो गर्दाखेरि अब तपाईँ कुन कतातिर छिर्नुहुन्छ, सेनमन गएको छिर्नुहुन्छ या दाइगाको छिर्नुहुन्छ होइन। दाइगाको छिर्नुभयो भने 4 वर्षपछि तपाईँले ढुक्कसँग पैसा कमाउनुहुन्छ, यता सेनमन गएको छिर्नुभयो भने चाहिँ 2 वर्षपछि है त। त्यही भएर यति वर्ष भन्ने चाहिँ हुँदैन। अब तपाईँले के पढ्नुहुन्छ है त, निहन्गो गएको 2 वर्ष र सेनमन गएको 2 वर्ष चाहिँ पढ्नुभयो भने चाहिँ 4 वर्षपछि चाहिँ तपाईँले ढुक्क पैसा कमाउनु पाउनुभयो। अब त्यही चाहिँ तपाईँले 1 वर्षको निहन्गो गएको र 2 वर्षको चाहिँ सेनमन गएको पढ्नुभयो भने चाहिँ 3 वर्षमा चाहिँ निर्धक्क तरिकाले पैसा कमाउन सक्नुहुन्छ वर्किङ लागेर। र तपाईँले दुई वर्ष निहन्गो गएको अनि 4 वर्षको चाहिँ दाइगाको चाहिँ युनिभर्सिटी छिर्नुभयो भने चाहिँ 6 वर्षपछि चाहिँ निर्धक्कसँग पैसा कमाउन सकिन्छ। र खास गरी चाहिँ नेपालबाट चाहिँ आउने प्राय स्टुडेन्टहरूले चाहिँ 2 वर्ष चाहिँ निहन्गो गएको र 2 वर्षपछिको सेनमन गएको पछि चाहिँ वर्किङ लगाएर चाहिँ त्यसपछि चाहिँ निर्धक्कसँग चाहिँ पैसा चाहिँ कमाउँछन् है त। लगभग 4 वर्ष, 4 वर्षदेखि 5 वर्ष है त। त्यो चाहिँ तपाईँकोले चाहिँ अब कुन सब्जेक्ट लिएर चाहिँ कति वर्षको चाहिँ कोर्स पढ्नुहुन्छ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ कि। धेरै जस्तो चाहिँ 4 वर्ष चाहिँ लाग्छ है त। 4 वर्ष चाहिँ लाग्छ, किनकि 2 वर्ष कुनै कुनै गएकोमा त चाहिँ 1 वर्षको निहन्गो गएको हुन्छ, नत्र चाहिँ 2 वर्ष निहन्गो गएको, 2 वर्ष सेनमन गएको गरेर चाहिँ 4 वर्षपछि चाहिँ बल्ल वर्किङ हुन्छ। वर्किङ भएपछि चाहिँ बल्ल चाहिँ अब पैसा कमाउने हो कि के हो चाहिँ त्यसपछिको चाहिँ प्रोसेस हुन्छ है त। वर्किङ पछि त अब गएकोहरूको चाहिँ टेन्सन हुँदैन त, फीको टेन्सन हुँदैन, त्यसपछि चाहिँ निर्धक्क चाहिँ पैसा कमाउन चाहिँ सकिन्छ है त। र नेक्स्ट कमेन्ट रहेको छ कि सुप्रिम तिवारीजीले गर्नुभएको छ, दाइ होस्टेल बस्दा ह्यान्ड क्यास गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मिल्छ, मजाले मिल्छ। यस्तो होस्टेल बस्दा चाहिँ ह्यान्ड क्यास चाहिँ गर्न मिल्दैन, ब्याङ्क क्यास गर्न मिल्दैन भन्ने चाहिँ हुँदैन। चाहिँ मजाले चाहिँ मिल्छ ह्यान्ड क्यास गर्नलाई चाहिँ, यदि काम पाउनुभयो भने चाहिँ गर्न चाहिँ मिल्छ, तपाईँ जहाँ बसे पनि चाहिँ मिल्छ है। र नेक्स्ट कमेन्ट रहेको छ कि नाम चाहिँ छैन उहाँको, स्टुडेन्ट भिजामा गएको दाइ अनि वर्किङ चाहिँ कसरी के गरी कति वर्ष लाग्छ वर्किङ भिजा आउनलाई भन्नुभएको छ। अब त्यही हो, स्टुडेन्ट भिजा नै हो भनेदेखि चाहिँ अब 2 वर्ष न्युयोर्कमा गएको, 2 वर्ष चाहिँ सेनमन पढ्नुभयो भने चाहिँ त्यही हो, 4 वर्षपछि चाहिँ वर्किङ चाहिँ लाग्छ है। तपाईँले चाहिँ सोधेको चाहिँ यही हो कि प्रश्न चाहिँ के हो, यदि चाहिँ यसको एन्सर चाहिँ नमिलेको भए अब क्वेसन फेरि सोध्न सक्नुहुनेछ। त्यही नै हो, सेनमन सकिएर 4 वर्षपछि चाहिँ वर्किङमा चाहिँ चेन्ज गर्न चाहिँ सकिनेछ। त्यसपछि वर्किङको समयमा त अब खाइसाले नै अब भिजा चाहिँ थप्ने चाहिँ काम खाइसाले नै गरे हुन्छ है त।